रोटी हेरेर चाल पाउनुपर्छ भने जस्तो 3.5 वर्षको कार्यकाल हर्क साम्पाङको हेरेर तपाईँहरूले चाल पाउनुपर्छ। माटोमा भोट हाल्यो भने को प्रधानमन्त्री हुन्छ? यस है ठुलो गफ गरे जस्तो नहोस्।
त्यसै गरी सचिवमा हुनुहुन्छ निर्मला तामाङज्यू।
ल यति बेला इन्द्रेणी मार्गमा यति बेला हामी आइपुगेका छौँ साथीहरू।
त्यसै गरी हुनुहुन्छ उपसचिवमा शान्ता राईज्यू। जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछ।
इन्द्रेणी मार्ग धरान 17 को इन्द्रेणी मार्गमा जनताहरूको उपस्थिति यति बेला यहाँ अत्यन्तै ठुलो देखिरहेका छौँ।
कोषाध्यक्षमा हुनुहुन्छ
यो चाहिँ प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वार मनोज भट्टराई, जो चाहिँ निवर्तमान 17 नम्बर वडाका वडाध्यक्ष मनोज भट्टराईको एरिया पनि रहेको छ।
सदस्यमा हुनुहुन्छ निमा शेर्पाज्यू। सदस्यमा हुनुहुन्छ निमा ग्याल्जे शेर्पाज्यू। कृष्णबहादुर कार्कीज्यू।
उहाँको एरियामा यति बेला हामी यहाँ देख्न सक्छौँ माटोमय बनेको छ धरान 17।
त्यसै गरी सदस्यमा हुनुहुन्छ गजीब राईज्यू।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है यहाँ
त्यसै गरी सदस्यमा हुनुहुन्छ जसभद्र राईज्यू।
अध्यक्षज्यूलाई यति बेला
त्यसै गरी सदस्यमा हुनुहुन्छ चन्द्र अधिकारीज्यू।
अगाडि देख्दैछौँ भनेदेखि यति बेला यहाँ टोल गठन भइरहेको छ र जो समितिमा हुनुहुन्थ्यो उहाँहरूको चाहिँ नि नावली वाचन हुने काम भइराखेको छ।
सदस्यमा हुनुहुन्छ सीता तामाङज्यू। सदस्यमा हुनुहुन्छ पदम कुमारी विकज्यू। त्यसै गरी सदस्यमा हुनुहुन्छ रामकुमार विकज्यू। त्यसै गरी सदस्य हुनुहुन्छ एमपी शेर्पाज्यू। यसरी यहाँ जम्मा 15 सदस्य टोल कार्य समिति चयन हुनुभएको छ। उहाँहरूलाई शुभकामना छ, उहाँको कार्यकालको शुभकामना छ, उहाँहरूलाई अग्रिम शुभकामना छ। यस क्षेत्रमा समस्याहरू समाज सुधारको निम्ति सङ्गठित भएर सारा सोझा सिधा तपाईँहरू हामी जस्ता जनतालाई सदैव श्रम संस्कृति पार्टीका चुनावी अभियानमा सदा सहयोग गर्न र।
सब ठाउँमा उभिएको कारणले गर्दाखेरि हामी अलिकति सावधानी अपनाउँ है। साथीहरू तल बस्नेले पनि यसो स्लो गर्नुहोस्, यता बस्नेले पनि यसो यसो गर्नुहोस्। हाम्रो स्वयंसेवकलाई मैले भनिरहनु नपरोस्, हामी कहाँ छौँ के छौँ विचार गरिहाल्नुपर्छ है। ल धन्यवाद छ सबैलाई। हामी यो 17को इन्द्रेणी मार्ग एकछिन हजुर, म बोल्दैछु सर, म आउँछु हजुर, ल आउँछु है। चुनाव चिन्ह देखाउनका लागि म घर दैलो गरिरहेको छु यतिखेर। र आज चाहिँ हाम्रो बजारदेखि 13सम्म गएको थियौँ, यतातिर आउनु अलिक बाँकी छ। अत्यन्तै ठुलो सहर छ हाम्रो। बाइकमा हिँड्दाखेरि चाहिँ सानो लाग्छ, तर घर दैलो गर्दाखेरि चाहिँ तपाईँको अत्यन्तै ठुलो छ हाम्रो सहर। घुम्दै आउँदैछु म, बिस्तारै आउँदैछु। तपाईँहरूको टोलमा पनि म सम्भवतः छिटै आइपुग्छु। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु यो समय दिनुभएकोमा। धेरै कुरा राख्न चाहन्न है, मैले भाषण गरिरहनु पर्छ जस्तो मलाई लागेको छैन। चुनाव चिन्ह माटो, अञ्जुलीको माटो चुनाव चिन्ह चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको रहेको छ। त्यो चुनाव चिन्ह लिएर होइन, त्यो चुनाव चिन्ह लिएर चाहिँ म चुनाव लड्दैछु। तपाईँहरूलाई सेवा गरिरहेको मान्छे केही कारणले गर्दाखेरि यो जेनजीको आन्दोलन पछाडि केन्द्रमा सरकार नभएको कारणले त्यो केन्द्रको नीतिहरू, निर्णयहरू मुख्य ठाउँको नेपाल सरकारै नभएको कारणले गर्दाखेरि यसपालि चाहिँ नै माथि गएर काम गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको कारणले हामीले चुनावमा भाग लिँदैछौँ। तपाईँहरूले मलाई मौका दिनुहुन्छ होला भन्ने मलाई विश्वास छ। तपाईँहरूलाई इमान्दार मान्छे चाहिन्छ मैले बुझ्दा, होइन? इमान्दार मान्छे चाहिन्छ, प्रष्ट प्रष्ट पारदर्शी है, प्रष्ट मान्छे चाहिन्छ तपाईँहरूलाई, इमान्दार मान्छे चाहिन्छ, काम गर्ने पौरखी मान्छे पनि चाहिन्छ जस्तो लाग्छ मलाई नेपालमा। त्यसो भएको कारणले गर्दाखेरि हामी यो चुनावमा श्रम संस्कृति पार्टी खोलेर भाग लिइरहेका छौँ। तपाईँहरूको टोलमा म प्रत्यक्ष अप्रत्यक्ष रूपमा आइपुगेको छु छन त, होइन? तर तपाईँ हामी आमुने सामुने बसेर यसरी बोलेका छैनौँ होला। सबैले मेरो नाम सुन्नुभयो होला, कतिले चिन्नु पनि हुन्छ होला। त्यसो भएको कारणले मेरो आफ्नो परिचयहरू मैले दिइरहनु चाहिनँ। धरानको सेवा गर्दाखेरि मैले इमान्दार भएर सेवा गरेँ, गरिरहेको छु। अब इमान्दार भएर यो देशकै सेवा गर्नु पर्यो भनेर म चाहिँ माथि कानुन बनाउने ठाउँमा जानु खोज्दैछु। हाम्रो देशमा थुप्रै कानुनहरू चेन्ज गर्नुपर्ने देख्छु म चाहिँ।
हैन, कानुनी उल्झन, कानुनी अप्ठ्यारा, है, कानुन मात्रै देशमा सेवा सुविधा नभएको अवस्था, विकास नभएको अवस्था, सबैको कारणले गर्दाखेरि कानुन बनाउने ठाउँमा म यसपालि तपाईँहरूको उम्मेदवारी, मेरो उम्मेदवारी तपाईँहरूको प्रतिनिधित्व गर्नका लागि भइराखेको कुरामा जानकारी गराउन चाहन्छु। थुप्रै मान्छेहरू छन्, थुप्रै खालका कुराहरू तपाईँहरूलाई सुनाउँछन्। मैले बुझ्दा म गर्छु जसले पनि भन्छ, तर गर्छ कि गर्दैन भन्ने कुरा तपाईँहरू आफैले मूल्याङ्कन गर्ने कुरा हो। तपाईँहरूले मलाई मौका दिनुभयो, नगर प्रमुखको रूपमा, मेयरको रूपमा काम गर्ने मौका दिनुभयो। जतिन्जेल म त्यो कुर्सीमा बसेँ त्यतिन्जेलसम्म मैले पूर्ण इमान्दारीका साथ तपाईँहरूको सेवा गरेको। कहीँ कतै छल कपट, कहीँ कतै भ्रष्टाचार, कहीँ कतै घुसखोरी, कहीँ कतै कमिसन, कहीँ कतै ढिला सुस्ती, कहीँ कतै अपारदर्शी व्यवहार मेरो भएन। नगरपालिकालाई मैले पूर्ण रूपमा जवाफदेही बनाउने कोसिस गरेँ। तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ अब जस्तो लाग्छ। मेरो पहिलो एजेन्डा थियो खानेपानीको, होइन? पानीको समस्या समाधान गर्नका लागि केन्द्र सरकारले अरूले मलाई बजेट नदिए पनि मैले भरमग्दुर कोसिस गरेँ। त्यसमा तपाईँहरूले पनि मलाई साथ सहयोग दिनुभएको छ। सम्पूर्ण श्रममा आउनुहुने श्रमदाताज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। श्रममा नआउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विरोध गर्दै बस्नेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, होइन? खुट्टा तान्नेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैलाई म धन्यवाद दिन चाहन्छु। मेरो जीवनमा धन्यवाद दिनु सिवाय अरू मैले केही पनि तपाईँको छैन जानेको छैन भन्दा पनि हुन्छ। सबैलाई धन्यवाद। अब तपाईँहरूले मलाई माथि पठाउँदै हुनुहुन्छ काम गर्नका लागि, त्यसको लागि पनि अग्रिम धन्यवाद दिन चाहन्छु। यसपालि चुनाव चिन्ह माटोमा तपाईँहरूले भोट हाल्नुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने हर्क साम्पाङसँग होइन जुन भिजन छ, श्रम संस्कृतिसँग जुन भिजन छ, त्यो अरूसँग नभएको कुरा तपाईँहरूलाई जगजाहेर छ। धेरै छन् पार्टीहरू, जस्ट पार्टी मात्रै, तर कसरी यो देशलाई उन्नति प्रगतिको बाटोमा लाने, कसरी सुरु गर्ने, है, हाम्रो सुरुवातको बिन्दु कुन हो, हामी पुग्ने कहाँ हो भन्ने कुरा लक्ष्य हुन् तपाईँको गन्तव्य सहितको एउटा भिजन सहितको र भिजन मात्रै नभएर मिसन सहितको पार्टी हो श्रम संस्कृति। तपाईँ हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने पार्टी हो श्रम संस्कृति। तपाईँ हामी सबै मिलेर काम गर्नुपर्छ कि पर्दैन, के भन्नुहुन्छ तपाईँहरू? हो, तपाईँ हामी सबै मिलेर पानी लिएर खायौँ, त्यसले गर्दाखेरि अहिले त्यस्तो खास हाहाकारको स्थिति छैन, होइन त? छैन। तर यही धरान हो, जब म आउनुभन्दा अगाडि असोज महिनादेखि समस्या हुन्थ्यो, है, कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब त्यस्ता दिनहरू बिस्तारै बिस्तारै हामीले अन्त्य गर्दैछौँ। जुन दिनमा अभाव थियो, जुन दिनमा गरिबी थियो, जुन दिनमा विभिन्न खालका विकृति र विसङ्गति थिए, ती दिनहरूको अन्त्य हामीले गर्नुपर्छ। धेरै लामो कुरा राख्न चाहन्न, है। तपाईँहरूलाई यो देशको नेतृत्व कस्तो, जानुहोस् जानुहोस्, तपाईँहरूलाई यो देशको नेतृत्व कस्तो चाहिन्छ? चोर्ने चोर्ने नेतृत्व चाहिन्छ तपाईँहरूलाई? ठग्ने नेतृत्व चाहिन्छ? काम नगर्ने गफ मात्रै गर्ने नेतृत्व चाहिन्छ? चाहिँदैन, है। यस्ता हाम्रा नानीहरूको भविष्य बनाउनुपर्छ यही देशमा, है। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यता त्यता नजानुहोस्, है, दायाँ बायाँ नगर्नुहोस्। म पनि दायाँ बायाँ गर्दिनँ। यसपालि चुनाव चिन्ह माटोमा तपाईँहरूले भएभरको भोट खन्याउनुपर्छ, खन्याउनुपर्छ, है। फेरि मिठो मसिनो बोल्ने, चिल्लो चाप्लो बोल्ने, चुनावको बेला ढाँट्ने, चिल्लो चाप्लो र मिठो मसिनो खुवाउनेहरूको पछाडि यदि लाग्यो भने फेरि यो नानीहरूले दुःख पाउँछ। त्यस पछाडि हर्क साम्पाङले नसम्झिँदा पनि हुन्छ। सधैँभरि हर्क साम्पाङ आइराख्दैन, है, सधैँभरि आइराख्दैन। खुट्टी हेरेर चाल पाउनुपर्छ भने जस्तो 3.5 वर्षको कार्यकाल हर्क साम्पाङको हेरेर तपाईँहरूले चाल पाउनुपर्छ। त्यस्तो एउटा नगर प्रमुख, जुन नगर प्रमुख नगरवासीसँग सँगै मिलेर काम गर्छ, जो नगर प्रमुख सँगै मिलेर तपाईँको चाहिँ नि जनतासँग काम गर्छ, जनताको दुःखमा हाजिर हुन्छ, आउँछ, साथ दिन्छ, होइन? त्यस्तो नगर प्रमुख हो कि होइन?
अब त्यस्तो मान्छे होइन माथि तपाईँको छ नि केन्द्रको राजनीतिमा पनि जान जरुरी छ भन्ने तपाईँलाई लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। यो असहज ठाउँमा हामी बसिरहेका छौँ है, त्यसो भएको कारणले अलिकति पछाडि सरिदिनुहोस्। मै हो, पछाडिबाट हेर्दा पनि मै हो। त्यसो भएको कारणले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। ल, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, अरूले गर्दैन है। राम्रो बुझौँ है। तपाईँहरूले सूर्यमा भोट हाल्नुभयो भने केपी ओली प्रधानमन्त्री बन्छ। अस्ति जेनजीको आन्दोलन हुँदै गर्दा पनि प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो होइन है। कुनै यता सुन्नु न, यता सुन्नै राम्रोसँग, केपी ओली प्रधानमन्त्री भएर केही पनि हुँदैन, फेरि अर्को जेनजीको आन्दोलन हुनसक्छ है, काम छैन। रुखमा भोट हाल्नुभयो भने गगन थापा प्रधानमन्त्री बन्ने होला है। गगन थापासँग पनि छैन भिजन सिजन है। एमसिसीबाट कति ल्याउने, चाइनाबाट माग्ने, के जतिबाट माग्ने मात्रै भन्छ, देशलाई माग्ने र थाङ्ने बनाउने मात्रै हो उसले पनि। तारामा भोट हाल्नुभयो भने प्रचण्ड हुने हो प्रधानमन्त्री। कुरा बुझ्नुभयो नि? प्रचण्ड प्रधानमन्त्री कतिचोटि हुने, किन हुने है? कुरा बुझ्नुभयो नि है? काम छैन, गर्दैन, काम गर्दैन। कम्फर्टेबल सरकार बनाउँछ, भारतको कम्फर्टेबल सरकार भन्छ, के भन्छ, बसिरहन्छ। घन्टीमा भोट हाल्यो भने को प्रधानमन्त्री हुन्छ है? बालेन हुँदैन, चुनाव जिते पो हुन्छ, जित्दैन है। सिंहदरबार जलाउने होइन, तपाईँको छैन जेनजीको दनी दुनियाँभरको अपचलन गर्नेदेखि लिएर सहकारीको कुरा हुँदैन, काम छैन है। माटोमा भोट हाल्यो भने को प्रधानमन्त्री हुन्छ? यस, तपाईँको घर आँगनमै भेटिने केटा हो त्यो, तपाईँको सुखमा साथ दिने मान्छे हो त्यो, होइन? तपाईँको लागि खानेपानी तपाईँको छैन ल्याउने दस दुनियाँ दुःख गर्ने मान्छे हो कि होइन? हो, माटोमा भोट हाल्नु भनेको चाहिँ त्यो चिज हो। राम्रो बुझौँ है, राम्रो बुझौँ है। अब लास्टमा म आइसकेँ। मनोज भट्टराईलाई भोट हालेर के हुन्छ? एउटा सांसद मात्रै हो, ऊ प्रधानमन्त्री हुने होइन। सरिन तामाङले भोट हालेर के हुन्छ? ऊ एउटा सांसद मात्रै हो है। कुरा बुझ्नु भने जित्यो भने जित्नु त जित्दैन नि त्यही पनि है। टिका लिम्बूलाई भोट हाल्यो भने के हुन्छ? एउटा सांसद मात्रै हो। सुजिन्द्र गोलेलाई भोट हालेर भने के हुन्छ? एउटा सांसद मात्रै हो। हर्क साम्पाङलाई भोट हाल्यो भने के हुन्छ? हर्क साम्पाङ त आफै प्रधानमन्त्रीको क्यान्डिडेट हो है। ठुलो बस गरे जस्तो नहोस् है। इमान्दार मान्छे तपाईँलाई चाहिन्छ है, तपाईँलाई काम गर्ने मान्छे पनि चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब थुप्रै कुराहरू छन्, थुप्रै कुरा म भनेर भुलाइराख्न चाहन्न। रात पऱ्यो, भात खान जानुपर्छ। अहिले एकछिन भयो भने भात पकाएको छैन होला, अघि बेला भएको होला, ढिलो भयो। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, कुरा बुझ्नुपर्छ है। धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको म कुराहरू गर्दिनँ, यहाँ यति मात्रै कुरा गर्छु होइन। हाम्रो नानीहरूको भविष्य बनाउने कि नबनाउने हामीले? हो, हामीले त दुःख पायौँ, अब मर्ने बेला पनि भुल्नु आँटिसक्यो हाम्रो चाहिँ दिनदिन। तर यस्ता सानसाना भुर्राहरूको, यस्ताहरूको नानीहरूको भविष्य बनाउनु यदि छ भने श्रम संस्कृतिलाई भोट हाल्नुहोस् है। होइन जेसुकै होस् भन्ने लाग्छ भने चाहिँ मैले फेरि जबरजस्ती गर्नु मिल्दैन। यहाँहरू सबैजनाले कुरा बुझ्नु भएकै छ। मैले यति भने तपाईँहरूको स्वागत सम्मानको लागि धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू छन् जुन कुरा मैले अहिले भन्न भ्याइनँ, भन्न उचित पनि सम्झिनँ, किनभने बाटोमा बसिएको छ, घुमिरहेछ, तपाईँहरू पछाडि सर्नु मान्नु भएको छैन, अगाडि नै आइराख्नु भएको छ होइन। म यति भन्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। कुनै दिन म समय मिलाएर घर दैलो गर्दै आउन सक्छु, तर आइन भने पनि होइन, फल्ना चाहिँ आएन यसलाई भोट नहाल्नु पर्यो नभन्नु होला, किनभने अत्यन्तै बिजी छु। श्रम संस्कृतिको अभियानका लागि म पश्चिम पनि जानुपर्ने हुन्छ, पूर्व पनि जानुपर्ने हुन्छ, देशभर घुम्नु पर्दाखेरि थुप्रै बिजी छु है, थुप्रै बिजी छु। त्यसो भएको कारणले तपाईँहरूको घर दैलोमा म आउन नभ्याउनु सक्छु है। सकिन आइन भने पनि तपाईँहरूले चुनाव चिन्ह माटोलाई नबिर्सिनु ल। ल, त्यो चिज हो। तपाईँहरू आफै तपाईँको छ नि अबदेखि होइन श्रम संस्कृतिको सदस्य हो। यहाँ हाम्रो के भन्छ अरे एउटा समिति पनि बनेको छ, सम्पूर्ण पदाधिकारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनाको जय होस्, नमस्कार छ है त, धन्यवाद। मैले अरू धेरै कुरा राखिनँ, बुझ्नेलाई इसारा काफी छ भन्नु त एकचोटि 15 जनाले मात्रै भन्यो, अरूलाई लाज लाग्यो, अरूलाई लाज लाग्यो। बुझ्नेलाई इसारा काफी छ भन्नु त सबैले, नबुझ्नेलाई जिन्दगी भारी छ। सबैले भन्नु न, मुख चलेको देख्दिनँ त कि मनमा भन्नुभयो? हुन त मनमा भनेको पनि ठुलो कुरा हो। बुझ्नेलाई इसारा काफी छ भन्नु त, नबुझ्नेलाई जिन्दगी भारी छ। हो, बुझ्नेलाई इसारा काफी छ, अघि बुझिसक्नुभयो, त्योभन्दा धेरै मैले भनिनँ, इसारै काफी भयो। सफारीमा जानेले माटोमा भोट हाल्नुहुन्छ, मलाई थाहा छ है। टेम्पो चालकहरूले माटोमा भोट हाल्नुहुन्छ है। यसपालि यति धेरै भोट ल्याउनुपर्छ, यति धेरै भोट ल्याउनुपर्छ, पछि गन्धम वाक्कै लागोस् न, ए माटो मात्रै माटो मात्रै, ए भयो भयो लैजाऊ लैजाऊ भनेर भागुन्न होइन। हुन्छ, त्यसो गर्ने हो। ल, म त्यो भन्न चाहन्छु है त। धन्यवाद छ सबै हाम्रो दाजुभाइ दिदी बहिनी आमा बाबा भान्जा भान्जी जेन्जी सबैजनालाई हार्दिक धन्यवाद छ। अब हामी धरान 15 पनि फेरि जानुपर्ने भएको कारणले मैले बिदा मागेँ, फेरि म तपाईँहरूलाई भेट्न आउनेछु। हुन्छ, सधैँभरि तपाईँको दुःखमा पनि छु म, सुखमा पनि छु है। हुन्छ नि, हुन्छ, धन्यवाद छ, नमस्ते।
बाटो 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 मिलाइसक्नु भयो हात। छिटो जानु।